नमस्कार। मेरो गणतान्त्रिक देश भारतसँग म गर्व गर्छु। मेरो देश महान छ। यो देशको संविधानले भन्छ जनता सर्वोपरि हो, जनताको मत सर्वोपरि हो। जनताले चाह्यो भने सत्तालाई उखाड्न सक्छ, सत्ता अर्को स्थापित गर्न सक्छ, जनताको पक्षको सरकारहरू सञ्चालन गर्न सक्छ। यसैको निम्ति संविधानले हामीलाई मत अधिकारको प्रयोग दिएको छ अनि हरेक सरकारको 5 वर्षमा एकपल्ट जनताको अदालतमा पुग्नुपर्छ फेरि स्थापित हुनुको निम्ति, किनभने मतदाताहरूको मत नै सर्वोपरि हुन्छ। यो महान देशमा हामी बसोबासो गरिरहेका छौँ अनि प्रत्येक सरकारको चुनाव पनि प्रत्येक 5 वर्षमा हुने गर्छ। अनि यही हाम्रो राज्य पश्चिम बङ्गालमा पनि आगामी केही दिनहरूमा चुनाव घोषणा हुनेछ अनि बङ्गालको सरकार त्यही बस्ने हो कि नयाँ सरकार आउने हो, जनताले निर्णय गर्नेछ। तर चुनाव अहिले कस्तो छ, चुनावलाई अहिले कसरी हेरिरहेको छ, चुनावमा जनताले अधिकार आफ्नो प्रकारले प्रयोग गर्नु पाइरहेको छ कि छैन त, यो ठुलो प्रश्न भइरहेको छ। किनभने चुनाव सत्ता अनि प्रशासन, चुनाव पैसा, चुनाव नेरेटिभ, चुनाव आश्वासन अनि चुनाव प्रचार, चुनाव भावना, चुनाव जातिवाद, चुनाव धर्मीय समीकरण बीचमा आज चुनाव सीमित छ। यस्तोमा साधारण जनता जो राजनीतिदेखि धेरै टाढो छ, उसले सही आफ्नो प्रतिनिधि, सही दल चुन्न सक्छ? किनभने साधारण जनताले क्वालिटी होइन, साधारण जनताले क्वान्टिटी बुझ्छ। साधारण जनताले गुणात्मक, तपाईँको गुणात्मक मात्रै बुझ्छ, साधारण जनताले मात्रात्मक बुझ्नु सक्दैन। साधारण जनता नेरेटिभमा मात्र काम गर्न चाहन्छ। यस्तोमा समाजमा रहेका केही टाटेबाटे, केही आफूले आफूलाई शिक्षित बनाउँदाहरू, केही पैसावालाहरू, केही राजनीतिक व्यक्तिहरूले यो चुनावको फाइदा उठाउने गर्छ। अब यो स्थितिमा हुन्छ चाहिँ के? किनभने राजनीतिक दलमा, सङ्गठनमा, व्यक्ति विशेषमा एउटा चिजको आवश्यक पर्छ, त्यो हो सिद्धान्त। जहाँ सिद्धान्तको कुरा छैन त्यहाँ सबै कुरो सम्भव छ भन्दाखेरि अनैतिकता पनि त्यसमा सम्भव छ। किनभने सिद्धान्त बिनाको व्यक्ति, सिद्धान्त बिनाको दल, सिद्धान्त बिनाको नेता माथि विश्वास गर्न सकिँदैन। उसले आज जे भन्छ भोलि उसले अर्को कुरो गरिरहेको हुन्छ। भनेपछि उसलाई समाउने ठाउँ र उसलाई भन्ने कुरो हामी भन्न सक्दैनौँ। र यस्तोमा जनता, मैले अघि भनिहालेँ, जनता नेरेटिभ्समा काम गर्छ। जनताले मात्रात्मक र गुणात्मकलाई छुट्याउन सक्दैन अनि उसले मात्रात्मकमा मात्रै उसले विश्वास गर्ने गर्छ। र यो मात्रात्मक बनाउनुको निम्ति एउटा कुरो सबैभन्दा ठुलो के हो भन्दाखेरि नेरेटिभ तयार गर्नु। मैले भनिहालेँ, यो चुनावमा प्रशासन प्रयोग हुन्छ, सरकार प्रयोग हुन्छ, धन प्रयोग हुन्छ, बाहुबली प्रयोग हुन्छ अनि मिडिया प्रयोग हुन्छ, जसको कारण सिद्धान्त नभएका व्यक्तिहरूको यहाँ कुनै अस्तित्व रहँदैन। भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि उसको स्थायित्व हुँदैन। सोझो हिसाबमा भन्नु हो भने हामीले झर्न आँटेको दाँतहरू झर्नेछन्, मरेको माछाहरू बग्नेछन्, पहेँलो पातहरू झर्नेछन्, मक्केको जराको रुखहरू लड्नेछन्। सिद्धान्त नभएका बिक्नेछन्, स्वाभिमान नभएकाहरू नेताको पछि पछि दगुर्नेछन्, परिश्रम नगर्ने, आफूले आफ्नो मेहनतमाथि विश्वास नगर्नेहरू सत्ताको गन्धपछि दगुर्नेछन् अनि उसले साधारण जनतालाई प्रभाव पार्नेछन् र जनताको पक्षमा होइन, स्वार्थी मान्छेको पक्षमा सत्ता बचाउनेछन् अथवा सत्ता परिवर्तन गर्नेछन्। किनभने वर्तमानमा चुनाव भनेको सत्तामा बस्नु मात्रै हो। वर्तमानमा चुनाव भनेको जनताको आकाङ्क्षा पुरा गर्नु भनेको पटक्कै होइन। म एउटा व्यक्ति होइन, म एउटा समूहको एकजना कार्यकर्ता हो। मैले यहाँ भिजनको कुरा गर्नुपर्छ, मैले यहाँ सिद्धान्तको कुरा गर्नुपर्छ। हामीले समाजमा रहेका अब बाँचे खुचेका शिक्षित सचेतहरूले जनतालाई सचेत गराउनुपर्छ। किनभने चुनाव यस्तो गणतान्त्रिक हतियार हो जसले हामीलाई शासन गर्छ कि हामीलाई शोषण गर्छ, हामीलाई अधिकार दिन्छ कि हामीलाई पीडित बनाउँछ। 5 वर्ष सानो कुरो होइन। हाम्रो माग, हाम्रो आवश्यकता यस चुनावमा देखिरहेको छैनौँ हामीले। यो चुनावमा अहिले पैसाको र भोकोहरूको उदाङ्गो खेला हामीले देखिरहेका छौँ। जबसम्म मान्छे सचेत बन्दैन, जबसम्म मान्छे इमान्दारी बन्दैन, तबसम्म हामी जस्तो कार्यकर्ताहरूको चुनौती रहि नै बस्छ। र म यही कुरो भन्न चाहेको हो, चुनावलाई हामीले जनताको अधिकार हासिल गर्ने पक्षमा सोच्नुपर्छ। त्यसै त सङ्घर्ष बिना कुनै चिज प्राप्त हुँदैन, तरै पनि हामीले हाम्रो सङ्घर्षलाई चुनावको रूपमा कसैलाई शक्तिशाली बनाएर बाधा दिने अधिकार दियौँ भने त्यो पनि हाम्रो निम्ति ठुलो एउटा समस्या बन्न सक्छ। धन्यवाद।